सबैजना सन्चै हुनुहुन्छ होला है। हजुरआमालाई छोड्न म गाउँतिर आएको थिएँ है। अनि जहिले पनि म गाउँतिर आउँछु अनि फर्किने बेलामा चाहिँ यो तल गएको बाटो चाहिँ मैले देखिरहेको हुन्छु कि होइन। अनि तल गएको हल्का तल ओह्रालोतिर देखाइदिउँ। अहिले यो चाहिँ देखिरहेको हुन्थेँ। यो चाहिँ म कहाँ छु भने फेदी खोलाबाट पोखरातर्फ आउँदै गर्दाखेरि बेसारेको पुल कट्ने बित्तिकै हल्का माथि उकालोपछि लेफ्टतिर जाने बाटो छ। यो बाटो चाहिँ जेसिबीले खनेको चाहिँ धेरै भएको थियो कि, पुरा हरियो हरियो थियो, खासै युज नभएको, प्लस चिप्लो चिप्लो बाटो पनि थियो कि अब बर्खामा एकदमै चिप्लिन्छ। मलाई कता कता याद छ, यो हेरेरै थाहा हुन्छ होइन, धेरै पुरानो बाटो हो यो। अनि अहिले चाहिँ हालसालै पारीको बाटो पनि खनेर रेडी भइसक्यो रहेछ। प्लस ऊ त्यहाँ अगाडिबाट जोडिँदो रहेछ यो बाटो होइन। अनि यहाँसम्म माथिसम्म जस गाडीहरू हिँड्ने लायकको बनाइसक्यो रहेछ क्या। अब जहिले नि यो बाटो आइन्छ होइन, यहीँ नजिकै हो गाउँ पनि, ऊ त्यो पछाडिको डाँडातिर हो। अनि जाने बेलामा सोचिहालेँ यार यो बाटो साँच्चै जान त मलाई माथि माथि यो गाउँ पुरै होइन, यो बाटो अफरोड एक्सप्लोर गर्न मन लाग्छ, तर आज मैले बाइक चाहिँ ल्याएको छैन। हजुरआमालाई गाउँसम्म ल्याउनु पर्ने थियो, त्यही भएर स्कुटी लिएर आएको मैले। सो आज यो बाटो चाहिँ गइदिउँ होइन। मलाई जहाँसम्म लाग्छ उताबाट हेऱ्यो भने यो बाटोको उताबाट हेऱ्यो भने चाहिँ एउटा पुल त्यहाँ जोडिएछ कि, जो सर्टकट होइन। यो खोलातिर नि मलाई निकै जान मन लागेको थियो, अलिकति टाइम त छैन because Pokhara फर्किहाल्नु पर्ने छ। अब बाइक भएको भए चाहिँ स्योर माथिसम्म पुगेर आइन्थ्यो। स्कुटीको अलिकति त्यो अफरोडिङमा लिएर हिँड्न ठिक छैन क्या, यही झ्याउ हुन्छ कि फेरि बाइकमा लचक लचक हुन्छ नि। ओहो ढुङ्गै ढुङ्गा माथि हो, जान्छ कि जान्न जान्छ कि जाँदैन भन्ने कुरा हो क्या। हल्का ढुङ्गा ढुङ्गा माथिबाट रहेछ नि त जानुपर्ने यार। ठिकै हो, जस्ट यति गाडीहरू मात्रै हिँड्ने बाटो बनाइदिए रहेछ, तर केही छैन। यति मात्रै स्कुटी त जान्छ यार। ल जान्छ भनेको यहाँ छोइदिइरहेको। ल एकदम विचार पुऱ्याएर जानुपर्छ। नच्यापन ल बस आत्तिनु चाहिँ भएन यस्तोमा। ल हेर ढुङ्गै ढुङ्गा माथि रहेछ कि, यस्तरी आफैले तान्नुपर्छ फेरि। स्कुटीको फाइदा चाहिँ यही हो, आफूले तानिदिए पुग्छ क्या। ओए आफैले टेक्नु परिरहेछ। नाइस तान्यो। जस पुरानो भयो नि बवाल तान्छ क्या डियोले। पहिलाको लटको डियो है यो त ग 10को हो क्या। बहिनीको कलेज पढ्ने बेलाको स्कुटी हो यो। एन्ड स्टिल अघि यहाँ त स्कुटीलाई बाइकलाई धाउ धाउ भइरहेको थियो, बाइकै ठिक हुँदो रहेछ। राइट नाइस यार नाइस। यो हो क्या हेर्न मन लाग्यो मलाई, आफै थाक्यो यार। हो सही हो। ओइ यो स्ट्यान्ड फेरि पालमा पर्ला, ब्युटिफुल होइन, त्यो मजा। तलपट्टि पुरा खोला बगिरहेछ। बस यस्तो दामी दामी ठाउँ छ यार नेपालमा। अब एक दिन चाहिँ बाइक लिएर ट्याक्क यो बाटो माथि माथि गएको रहेछ, समथिङ उतापट्टि नै छ के बाटो, कता कता छ है। सर्ट पिरियडको लागि आएको। ल मजा मजा त रहेछ। यताको कच्ची नै रहेछ। त्यही त नि मैले भनेँ नि, यो बाटो भर्खरै भर्खरै जोडेको हो कि, यता बाटो खन्यो, अब यहाँबाट चाहिँ उहाँ सायद एउटा पुल बन्छ होला। अहिले चाहिँ हालचालको लागि त्यो पार्ट चाहिँ अलिकति अप्ठ्यारो छ है। बुबाको स्कुटी हो। ए यतै वाले बाटोबाट देखिने I think उताको हो होइन, तर हामी यताबाट जानु। धाउ धाउ त हुन्छ है स्कुटरलाई, यस्तो उकालो छ त सिङ्गललाई त तान्छ हौ। बाटोमै आउँछ क्या। यहाँ निस्किन्छ हामी ऊ त्यहाँ तलबाट छिरेको।
यस्तै छ। अब चाहिँ हामी बिस्तारै वर्षे भाटी सर्केटारी हुँदै पोखरातिर लाग्नेछौँ। मजा आयो। यतिको लाइफमा चाहिँ हल्का टुच्च टुच्च इन्जोयमेन्ट लिइराख्नुपर्छ क्या। गाउँतिर आएको थिएँ है, देखिरहेको हुन्थ्यो त्यो बाटो त्यत्तिकै, अनि यार कहाँ जान्छ होला यो बाटो भन्ने हुन्थ्यो कि पहिला पहिला। अनि हेर्दा हेर्दा त त्यत्तिकै खनेको बाटो नै हरियो भइसक्यो, युजै भएन नि त खोलाले गर्दा। अनि अहिले चाहिँ खनिदिएको रहेछ, जो ठिक छ, ट्र्याक्टरहरू चाहिँ गाडीहरू चाहिँ जान मिल्छ। अब गाह्रो भयो नि, बाइक भएको भए चाहिँ एक ठाउँमा चाहिँ त्यहाँ गाह्रै पर्ने रहेछ, स्कुटी भएर चाहिँ धकाल्न मिल्यो। ओके, अब चाहिँ हामी सर्केटारी हुँदै पोखरातिर लाग्यो।